आकाशमा भए पनि पातालमा भए पनि जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G white body Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियो।
यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुन्छ, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ।
पहिलाको फाइललाई खोल्ने अनि त्यसलाई एडिट गर्न थाल्ने, अब यसपालि के के चेन्ज गर्ने भनेर हामीले त्यो निरन्तरता मात्र दिइराखेको बजेटमा पनि देख्छौँ। अघि बिहान भर्खर एकजना नेपालको महत्त्वपूर्ण संयन्त्रको बोर्ड मेम्बरलाई भेटेको थिएँ, उहाँलाई सोधेको थिएँ तपाईँहरूका चाहिँ बजेट मेकिङ प्रोसेस कस्तो छ भन्दै गर्दा उहाँले पनि त्यही कुरा भन्नुभयो कि हामी गत वर्षको फाइल खोल्छौँ, त्यो एक्सेल खोलेर अनि त्यसमा एडिट गर्न थाल्छौँ, अनि त्यसमा के के परिवर्तन गर्ने त्यहाँबाट बजेट बनाउन थाल्छौँ भनेर।
गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीवी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीवी राई हो। एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्।
यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुन्छ, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। एउटा पूर्व श्रम मन्त्रीजी मलाई आँखा तरेर्दै हुनुहुन्छ, त्यो होइन। श्रम मन्त्रीलाई कमाउ खाने भारो वैदेशिक रोजगार कम्पनी, वैदेशिक रोजगार कम्पनी खारिज हुनुपर्छ। किनकि 100 जना जुन बेच्ने लाइसेन्स रिन्युअल गर्ने प्रवृत्ति छ, त्यो मान्छे बेच्ने, त्यसले नेपालमा मान्छे रहन दिँदैन र नेपालको विकासमा कहिले पनि टेवा पुग्दैन। यदि मन्त्रीहरूको बिचमा नै बजेट बाँड्नु थियो भने संसदमा प्रस्तुत गर्ने काम नगरियोस् र यस्ता बजेटलाई खारिज गरियोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो एउटा कथन छ संस्कृतमा, एत देश प्रसुतानम सोमकाशदग्र जन्मनः सोम सोम चरित्र सिपछिरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे, चारवटा आँखा हेरेर बसिराखेका छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनट, 4 मिनट, 2 मिनट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्माननीय सभामुख महोदय।
मान्य।
युवा तथा खेलकुद मन्त्रालय छ, तर स्कुलहरूबाट खेलकुद हराएको छ। हामी बच्चामा पढ्दाखेरि शारीरिक शिक्षा अथवा व्यायाम भन्थ्यौँ, या त क्लास स्टार्ट हुनु पहिलाको घन्टी हुन्थ्यो, त्यसपछि प्यारेड पिटी गरेर त्यसपछि हामी क्लासमा जान्थ्यौँ, या लास्ट घन्टी हुन्थ्यो। तर अहिले मेरै क्षेत्रमा धेरै सामुदायिक विद्यालय छैन। मैले त्यसकारण जब स्वस्थ शरीरमै स्वस्थ माइन्ड रहन्छ यो खान्छ र यथार्थ पनि हो। त्यस कारण त्यो स्कुलबाट किन हट्यो? दोस्रो कुरा, सामुदायिक शिक्षामा व्यवस्थापन समिति को जुन भूमिका आयो त्यसले पनि शिक्षा संयन्त्रलाई ध्वस्त गरिदियो। त्यसले कुनै पार्टीलाई फाइदा भयो होला, कुनै राजनीतिक दललाई फाइदा भयो होला, तर देशको शिक्षालाई फाइदा गरेन। म धेरै स्कुल र नमुना विद्यालयको नाउँमा र सिटिभिटीको नाउँमा अल्पत्र छ। म जब बनेको सिटिभिटी, जस्तै मेरै क्षेत्रमा एउटा सिटिभिटी पोलिटेक्निक छ, प्योर गभर्मेन्टको छ, तर कम्प्लिट भएको छैन। कसले कम्प्लिट गरिदिने? किनकि जब पुरै सेन्ट्रल गभर्मेन्टको छ, माने केन्द्र सरकारको छ, त्यो पनि होइन कि प्रदेश सरकारले बनाएको। यस्ता धेरै आयोजना नमुना विद्यालय। मैले मात्रै के आग्रह गर्न चाहन्छु कि आखिर हाम्रो शिक्षामा यत्रो बजेट भयो, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन। मलाई एउटा पूर्व शिक्षा सचिव हुनुहुन्छ, मेरो पर्सनल मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो कि मैले पढेको स्कुलमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर राम्रो छ तर विद्यार्थी छैन, तर शिक्षाको दरबन्दी पर्याप्त छ। तर हामी त्यही तराईमा जान्छु, कहीँ 100 जना विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुन्छ, त्यही पहाडमा 40 हुन्छ। यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुन्छ, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ, विश्वविद्यालयकरण गरिएका छैन। हाम्रो देशमा 17 वटा युनिभर्सिटी किन त्यसलाई किन नबन्द गर्ने? सेन्टर अफ एक्सलेन्स एउटा पनि देखाउँ, वर्ल्डको ऱ्याङ्किङमा 1000 भित्र पनि कुनै युनिभर्सिटीको नाउँ बताउँ। देश जम्मा 200-250 हुने र हाम्रो युनिभर्सिटीको स्थान 200-250 भित्रमा पनि एउटा देशमा त एउटा युनिभर्सिटी त यस्तो हुनु पर्यो कि कमसेकम वर्ल्ड ऱ्याङ्किङमा होस्। त्यस कारणले यो जुन शिक्षाको जुन माफियाकरण गरेको छ, शिक्षक व्यापारी भएछ, त्यो व्यापारी राजनीतिक भएछ। एक ताका यही संविधानसभामा म पनि सदस्य थिएँ, जम्मै शिक्षाविदहरू प्राइभेट स्कुललाई यहीँ पैसा दिए दिए समानुपातिक सांसद भएको थियो, हामी त्यो पनि देखाएको थिएँ। त्यस कारणले शिक्षालाई गुणस्तर गरौँ, किनकि शिक्षा बिना कहीँ पनि हुँदैन। अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ। हामी कुनै दल र नेतालाई चिन्दैन, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ र त्यसमा शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन, कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने एउटा थलो बनाएको छ, जो विद्यालयवाला अलग हुनुपर्छ। कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे विद्यार्थीको युनियन होस् चाहे कर्मचारीको युनियन होस्, शिक्षामा चाहिँदैन, गभर्मेन्ट शिक्षामा चाहिँदैन। त्यस कारणले तेस्रो कुरा तपाईँलाई बताउँछु, श्रम रोजगार। कि हामी मान्छे बेच्नेको देशको रूपमा स्थापित गर्न चाहन्छौँ? रेमिटान्सबाट दुनियाँको कुनै पनि मुलुक बढेको छैन, लगानीबाट बढ्छ। रेमिटान्सको पैसा लगानीमा जाँदैन, डे टु डे खर्चमा हुन्छ, नन प्रोडक्टिभ क्षेत्रमा खर्च हुन्छ। यहाँ कृषि मन्त्री जुन छ संयोगले मधेसकै हुनुहुन्छ, के माथि मधेसमा एउटा कृषि कलेज या कृषि युनिभर्सिटी खोल्दाखेरि के पाप लाग्छ? देशको सम्पूर्ण कृषिको 17% भूभाग मधेसमा हुने, हार्डली 1-2% मात्र पहाडमा हुने, तर एउटा पनि कृषि कलेज नहुने, एउटा पनि रिसर्च सेन्टर नहुने, जो भए पनि त्यसलाई ध्वस्त गरिदिने। मेरै जिल्लामा एउटा, मेरो क्षेत्रमा त होइन त मेरै जिल्लामा छ बागवानी, त्यो रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। नक्टाझिज कृषिको रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। यहीँ नार्को छ, त्यसको जग्गा अरूले कब्जा गरिराखेको छ। एक त सम्पत्ति सुरक्षा हुँदैन, रिसर्च गरेर हाम्रो बाली नाली। दोस्रो कुरा मैले के माग्न गर्न चाहन्छु भने जतिलाई अनुदान दिनुहुन्छ, हिजोसम्म के कति लुट्यो त्यो मतलब छैन, तर यसपालिदेखि अनुदान वेबसाइटमा राख्न गर्नुहोस्, कुन किसानले पाएछ, कति पाएछ, के कारणले पाएछ। अनुदानको एउटा माफिया चक्र छ कृषि मन्त्रालयमा, त्यही एनजिओवालाले दिने। मैले आफै एउटा खेत यस्तो देखाएको छु कि एउटा एनजिओवालाले 50 लाख अनुदान पाए 10 कट्ठा केराको खेतीको लागि, र उसले चाहिँ लिजमा लिएर 2000 दरले 20,000मा खेत लियो, भाडामा केरा लगाएछ, तर 50 लाख पाएको केरा हेर्न पनि कहिले गएन। किसानले आजसम्म, मेरो क्षेत्र पुरै किसानै किसानको छ, तर आजसम्म कुनै किसानले 1 रुपियाँको अनुदान पाएको मलाई थाहा छैन। म 4 चोटि सांसद भएँ, तर आजसम्म थाहा छैन कि कृषिको अनुदान कुनै किसानले पाएको छ। त्यसका अनुदान कुनै व्यक्ति, कुनै एनजिओ अहिले पनि अर्थमन्त्रीको मिलोमतोमा, व्यापारीसँग मिलोमतोमा, म नाउँ बताउन चाहन्छु, दफा 24 राखेको छ त्यो बजेट वक्तव्यमा, दफा 24 एउटा माफियाको लागि राखेको छ, कृषि माफियाको लागि राखेको छ। त्यो कृषि माफिया क्रिएट गरेर पार्टीको चन्दा लिएर यो बजेट यहाँ नगरौँ, त्यसको लागि म खर्च कटौती पेश गरेको छु। बजेट जनता र सरकारले जनताको लागि हुनुपर्छ, विकासको नाममा हुनुपर्छ। जुन देशको 15 खरब जेनरल एक्सपेन्डिचर छ, साधारण खर्च छ, त्यो देशमा विकास हुन्छ। त्यसलाई कम गर्नको लागि यो विभिन्न तहमा जुन ओभरल्यापिङ छ, त्यही कुरा स्थानीय तह पनि गर्ने, त्यही कुरा प्रदेशले पनि गर्ने, त्यही कुरा केन्द्रले गर्ने, यसको लक्ष्मण रेखा किन्नु पर्यो। किनकि एउटै योजनामा तिनटै बजेट खाने कहिले काहीँ खोज्छ। त्यस कारणले मैले त्यसै कारण भनेको छु कि यो बजेट कटौती गरेर जब जनताको फाइदा हुँदैन, जनताको विकास निर्माण हुँदैन, देशको जिडिपी ग्रोथ हुँदैन, यसलाई 1 रुपियाँ जब काम गरियोस्। साथसाथै हामी रात दिन हाम्रो लेबरहरू, श्रमिकहरू विदेशमा काम गर्छ, जसको रेमिटान्सबाट हामी विदेशबाट महँगो महँगो सामान मगाएर खाइराखेका छौँ, तर उनीहरूको अवस्था के छ त्यसको मोनिटर भइरहेछ। दिनमा हामी दुई चारवटा मेरै क्षेत्रको पैरवी गर्नुपर्छ, फलानुको बढी पुऱ्याइदिनु, फलानुलाई
मान्य सदस्य समय घटाउनुहोस्।
1 मिनटमा सकाए अनुरोध गर्छु, किनकि यो जुन मेन पावर कम्पनी छ, वैदेशिक रोजगार कम्पनीलाई खारिज गरौँ। वैदेशिक रोजगार दुनियाँमा कहीँ पनि वैदेशिक रोजगार कम्पनी छैन नेपाल बाहेक। देशको स्टडी गरौँ कुन कुन देशमा वैदेशिक रोजगार कम्पनी छ। सरकारले भन्छ कि 100 जना मान्छे बेच्नै पर्छ, किन 100 जना बेचेन भने उसको लाइसेन्स रिन्युअल हुँदैन। 100 जना बेच्ने जो वैदेशिक रोजगार कम्पनी, एउटा पूर्व श्रम मन्त्रीजी मलाई आँखा तरेर्दै हुनुहुन्छ, त्यो होइन, श्रम मन्त्रीलाई कमाउ खाने भारो हो वैदेशिक रोजगार कम्पनी। वैदेशिक रोजगार कम्पनी खारिज हुनुपर्छ, किनकि 100 जना जुन बेच्ने लाइसेन्स रिन्युअल गर्ने प्रवृत्ति छ, त्यो मान्छे बेच्ने, त्यसले नेपालमा मान्छे रहन दिँदैन र नेपालको विकासमा कहिले पनि टेवा पुग्दैन र उनीहरूको बिरामी अवस्थामा नेपालमा बस्नुपर्छ। पठाउँछ यहाँ कि इन्डोर काम मिल्छ, जाँदाखेरि त्यहाँ ज्यामीको काम गराउँछ, आउटडोर गराउँछ, 46 डिग्री। एउटा काम एग्रिमेन्ट गराउँछ, अर्को गर्छ, उसले त्यहाँ बाप बाप चलाउँछ, 3 लाख 4 लाख रुपियाँ ठगी गरेर आउँछ र सबै यस्ता विकृति विसङ्गति दलहरूको छायामा हुर्किराखेका हुन्छ। त्यस कारणले यो वैदेशिक रोजगार कम्पनी हरेक पार्टीको किन हुनु पर्यो? प्रोफेसनल संस्था हुनु पर्यो नि। माओवादीको वैदेशिक रोजगार सङ्घको छुट्टै छ, काङ्ग्रेसको छुट्टै छ, एमालेको छुट्टै छ। त्यो जुन पार्टीकरण गरेर देशलाई त्यसै गरौँ न, यति गाउँपालिका यो पार्टीको, यति गाउँपालिका यो पार्टीको, यति पैसा यो पार्टीको, यति यति अनुसार विकास गर्नु, त्यो सिस्टम हो। त्यो त गभर्नेन्सको सिस्टमको सबभन्दा वाहियात, सबभन्दा वर्स्ट रूप हामी नेपालमा गरिरहेको छौँ। त्यस कारणले म अन्तमा अनुरोध गर्न चाहन्छु कि बजेटको सही सदुपयोग भएन भने जब मन्त्रीजीहरू आफैमा बजेट बाँड्छ भने यो संसदहरूको के बस्न के जरुरी?
मान्य सदस्य समय सकियो।
मेरो क्षेत्रमा एउटा पनि बजेट परेको थिएन, मैले किताब पढिसकेँ। त्यस कारणले म प्रधानमन्त्रीलाई सभा मार्फत भन्न चाहन्छु, यदि मन्त्रीहरूको बिचमा नै बजेट बाँड्नु थियो भने संसदमा प्रस्तुत गर्ने काम नगरियोस् र यस्ता बजेटलाई खारिज गरियोस्। धन्यवाद।
पहिलाको फाइललाई खोल्ने अनि त्यसलाई एडिट गर्न थाल्ने, अब यसपालि के के चेन्ज गर्ने भनेर हामीले त्यो निरन्तरता मात्र दिइराखेको बजेटमा पनि देख्छौँ। अघि बिहान भर्खर एकजना नेपालको महत्त्वपूर्ण संयन्त्रको बोर्ड मेम्बरलाई भेटेको थिएँ, उहाँलाई सोधेको थिएँ तपाईँहरूका चाहिँ बजेट मेकिङ प्रोसेस कस्तो छ भन्दै गर्दा उहाँले पनि त्यही कुरा भन्नुभयो कि हामी गत वर्षको फाइल खोल्छौँ, त्यो एक्सेल खोलेर अनि त्यसमा एडिट गर्न थाल्छौँ, अनि त्यसमा के के परिवर्तन गर्ने त्यहाँबाट बजेट बनाउन थाल्छौँ भनेर। हामी कहाँ बजेट बनाउँदै गर्दाखेरि अहिले मन्त्रीज्यूहरूप्रति मन्त्रालयगत छलफल गर्दै गर्दा केही असन्तुष्टिहरू स्वाभाविक रूपमा आउँछ। हामी जनप्रतिनिधि हौँ, हामीबाट पनि कति अपेक्षा हुन्छ, त्यो हामीले कति यहाँ डेलिभर गर्न सक्यौँ, बुक गर्न सक्यौँ सकेनौँ भनेर। तर उहाँहरूलाई के एकपल्ट हामीले एक वर्ष चाहिँ कोही पनि जनप्रतिनिधि कुनै पनि मन्त्री कहाँ जाँदैनौँ र मेरो निर्वाचन क्षेत्रको लागि बजेट माग्दैनौँ, त्यो प्रण गर्न सक्छौँ? ल, देशको लागि आवश्यकता के छ, एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि आवश्यकता के छ, त्यतातिर प्राथमिकता राख्नुहोस् न, हामीलाई चाहिएको छैन, एकपटक हामी माग्दैनौँ भनेर भन्न सक्छौँ? त्यो सक्दैनौँ, त्यो हामी गर्दैनौँ। अनि दोष के दिन्छौँ? उसकोमा पर्यो, मेरोमा परेन, मेरोमा पर्यो, उसकोमा परेन। र बजेट आएपछि त्यो रेड बुक हेर्दै गर्दाखेरि एकले अर्कोलाई आँखाको इसाराले तिम्रोभन्दा मेरोमा धेरै पर्यो भनेर फुर्ती लगाइरहेको पनि देखिन्छ। त्यसैले गर्दाखेरि हामी यो टुक्रे बजेट चाहिँ आँगन आँगनमा गएर माग्ने अनि मेरो घरको अगाडिको पिच बनाइदेऊ भनेर भन्ने र देशमा चाहिँ एकदमै हामी इन्स्टिट्युसनल रिफर्म खोज्ने। त्यसैले गर्दाखेरि हाम्रो सहभागितामा पनि केही सुधारको आवश्यकता छ। यदि हामी सुध्रिँदैनौँ भने यो बजेट पनि सुध्रिँदैन र बजेटले दिने परिणाम पनि सुध्रिँदैन। त्यसैले मन्त्रालयगत रूपमा छलफल गर्दै गर्दा मन्त्रीज्यूहरू साथसाथै हाम्रो पनि दोष छ, हामी पनि दोषी छौँ त्यसमा। अर्को कुरा, हामीले यो बजेट छलफलहरू गर्दै गर्दाखेरि, यसमा मन्त्रालयगत छलफल गर्दै गर्दाखेरि सिद्धान्त तथा प्राथमिकता आयो, हाम्रो प्रिन्सिपल डकुमेन्ट आयो यो गभर्मेन्टको। त्यो प्रिन्सिपल डकुमेन्ट पछि हामीले नीति तथा कार्यक्रममा छलफल गऱ्यौँ। त्यो डकुमेन्ट अफ इन्टेन्ट भनौँ त्यसलाई, हाम्रो आशय पत्र आयो। आशय पत्रपछि हाम्रो एक्सन प्लान आयो भनेको बजेट आयो। अब यसपछि मन्त्रालयगत छलफल गरेर अब यो पास भएपछि अनि हामी एक्सनमा जान्छौँ। त्यसैले गर्दा यो छलफल गर्दै गर्दा यसमा मेरो संलग्नता कहाँ कहाँ थियो र कहाँ कहाँ रहनेछ भन्ने कुरा हामीले यो छलफलको क्रममा आफूले रियलाइज गर्नु पनि आवश्यक छ। म भर्खरै माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूसँग कुरा गर्दै थिएँ र भन्दै थिएँ कि स्ट्रक्चरल रिफर्महरू जुन 1981मा टर्कीले गर्यो, 1993मा मलेसियाले गर्यो, इन्डियाले 1973मा टाटा पोलिसी इन्स्टिच्युट बनाएर त्यो थाल्यो, त्यस्तो हामीले चाहिँ कहिले गर्ने? तर त्यो गर्ने हो भने हामी सबैजना एक ठाउँमा उभिनुपर्छ कि त्यो स्ट्रक्चरल रिफर्मको लागि हामी तयार छौँ त, कि पहिलाकै बजेटको खाकाहरू जुन अघि एकजना भाइले सुनाएको कुरा पहिलाको डकुमेन्ट खोल्छौँ अनि त्यसमा एडिट गर्न थाल्छौँ, त्यसरी नै बजेट आउँदै गर्छ र अर्को चुनाव आउँछ अनि फेरि अर्को चुनाव आउँछ, हामी स्ट्रक्चरल रिफर्ममा चाहिँ कहिले पनि पुग्दैनौँ। त्यसैले यो बजेटहरू बनाउँदै गर्दाखेरि हामीले त्यो कुरा पनि सोच्नु छ। अब यसको डकुमेन्टेसनहरूको कुराहरू छ र त्यसमा कति परम्परागत र पौराणिकतामा अल्झेको छौँ हामी भने हिजो भर्खर सार्वजनिक लेखा समितिको बैठकमा कुमारी चौक र तहसिल कार्यालयको केही प्रस्तुतिकरणहरू सुन्दै थिए। 1600वटा ठेलीलाई त्यहाँ स्टोर गरेर राख्नको लागि त्यो कार्यालय मेन्टेन गरेर राखेको रहेछ। अब पनि हामी त्यो जमानामा छौँ कि 1600वटा ठेलीलाई एउटा कार्यालयमा स्टोर गरेर राख्नको लागि हामीलाई एउटा इन्टायर संयन्त्र चाहिन्छ, त्यत्रो कर्मचारी चाहिन्छ भनेर त्यो त चाहिँदैन नि अब। तर हामीले राखिरहेको छौँ, किनकि त्यो चाहिन्छ कि चाहिँदैन भन्ने बहस गरेनौँ, त्यहाँ मेरो मान्छे पर्छ कि पर्दैन भन्ने मात्र बहस गऱ्यौँ, त्यो कर्मचारी मेरो पार्टीको नजिकको हो कि होइन भनेर मात्र बहस गऱ्यौँ, तर त्यो संस्था नै चाहिँदैन। अब त्यो 1600 ठेलीलाई त हामीले डिजिटाइज गरेर 6 महिनामा त्यो कर्मचारीहरूलाई अर्कोतिर संलग्न गराउन सक्छौँ, त्यस्तो छलफल त कहिले पनि गरेनौँ। त्यसैले गर्दा हामीले यो स्ट्रक्चरल रिफर्ममा त्यसरी कुरा गर्न आवश्यक छ। मेरो एकजना गुरुले भन्ने गर्नुहुन्छ कि if you want to learn, you have to learn to unlearn, and if you are not ready to unlearn, that means you are not ready to learn. हामीले जे सिकिसक्यौँ त्यो कुरा बिर्सिन तयार छैनौँ भने त्यसको अर्थ हामी नयाँ कुरा सिक्नको लागि तयार छैनौँ।
त्यसैले गर्दाखेरि यो बजेट बनाउने क्रममा, मन्त्रालयगत छलफलको क्रममा र यसको अभ्यास गर्ने क्रममा, यसलाई इन्स्टिट्युसनलाइज गर्ने क्रममा र प्र्याक्टिस र आउटकम, यसको परिणामहरूको लेखाजोखा राख्ने र त्यसको मूल्याङ्कन गर्ने क्रममा हामीले अहिलेसम्म गरिराखेको अभ्यासहरूलाई एकचोटि फेरि पुनरावलोकन गर्ने र यसलाई चाहिँ अझै परिणाममुखी बनाउने हो कि भनेर सोच्न र त्यसको लागि कुनै दल, कुनै सिद्धान्त, कुनै पार्टी, त्यसको कुनै पद ओहदा र त्यसको कार्यकाल भन्दा पनि देशलाई केन्द्रमा राखेर सोच्न आवश्यक छ। र त्यो हामीले यही पालो गर्ने हो कि आगामी वर्षको बजेटको दौरान गर्ने हो कि भनेर त्यसमा सोच्नको लागि म आग्रह गर्न चाहन्छु। श्रम मन्त्रालयको कुरा गर्दै गर्दाखेरि श्रम अहिले हेर्दै गर्दाखेरि म अस्ति माननीय श्रम मन्त्रीज्यूसँग पनि कुरा गर्दै थिएँ, हाम्रै पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, र उहाँलाई भन्दै थिएँ कि मन्त्रीज्यू, श्रम त हाम्रो लागि अभिशाप जस्तो मान्ने गरेका छौँ, तर श्रम त अवसर हो नि। काम गर्न पाएँ भनेर भन्दा पनि काम गर्नु पर्यो भनेर त्यो सोच पलाउँदैछ, त्यो सोच आउँदैछ। श्रम र वैदेशिक रोजगार, श्रमलाई हामीले तीनवटा टुक्राएर फरेन इम्प्लोइमेन्ट, लोकल इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्ट, वैदेशिक रोजगारी, स्वरोजगारी र स्थानीय रोजगारी, तीनवटा टुक्रामा हेर्नुपर्छ, तीनवटा पक्षमा हेरेर। तर हामी श्रम भन्नासाथ वैदेशिक रोजगारी मात्र सोच्ने गरेका छौँ। तर वैदेशिक रोजगारी नै सोच्ने हो भने पनि हाम्रो इतिहास हेर्ने हो भने सन् 1245मा टिबेटमा 80 जना कारिगर अर्निको, कलाकार अर्निकोको नेतृत्वमा गएको थियो र 61 वर्षको उमेरसम्म अर्निकोले त्यहाँ कैयौँ कलाकृतिहरू बनाए। त्यो बेला छिमेकका राज्यहरूमा हाम्रो प्रख्यात स्किल्ड कारिगरहरू जान्थे र बनाउँथे। अहिले हेर्दै गर्दाखेरि हामीले कस्तो कारिगरहरू पठाउँदैछौँ, कस्तो पठाउँदैछौँ र कस्तो परिणाम आउँदैछ त्यो कुरा आजभन्दा 1200 वर्ष अगाडि, त्योभन्दा धेरै अगाडि हामीले पठाउने कारिगरहरू त्यति स्किल्ड हुन्थे, त्यहाँ गएर बनाउँथे। अहिले पनि युवान राज्यको संस्थापक कुबलाई खानको अनुरोधमा अभय मल्लको पालोमा केही कारिगरहरू झिकाएका थिए र त्यसमध्ये 80 जनाको टोली हाम्रो अर्निको नेतृत्वमा गएर त्यहाँ बनाएको थियो। र मियोइङ टेम्पल भन्ने अहिले पनि बेजिङमा उहाँको सम्झनामा, स्मृतिमा सम्मानजनक रूपमा राखिएको छ। र त्यसपछि टिबेटमा भएको केही कलाकृति र त्यसको प्रगति देखेर चाइनिज पक्ष वा उत्तर चाइनाले पनि त्यो टोली हाम्रोतिर पनि पठाइदेऊ न, हामी कहाँ पनि केही बनाउनु छ भनेर अनुरोध गरेका थिए। यो इतिहास, श्रमको इतिहास सम्झिँदै गर्दाखेरि अहिले हामीले कति गुमायौँ त? र विदेशी वा वैदेशिक रोजगारीमा त्यसपछि 1815 अप्रिल 24 को दिनदेखि अर्को टोली जान थाल्यो, गोर्खा रेजिमेन्टमा गयो र त्यसको 100 वर्ष, 99 वर्ष लगभग पछि पहिलो विश्वयुद्धताका 2 लाख, त्यो बेलामा हाम्रो लगभग पपुलेसन 50 लाख थियो, तर 4% हाम्रो पपुलेसनको पहिलो विश्वयुद्धमा गयो। तर त्योभन्दा पछाडि फर्केर हेर्दै गर्दाखेरि आजभन्दा 209 वर्ष अगाडि हाम्रो 2 वर्षमा लगभग 6400 जना वैदेशिक रोजगारीमा गएको थिए। आजको तथ्याङ्क हेर्ने हो भने 3 दिनमा त्यति मान्छे गइरहेको छ। तर त्यो बेलाको सम्मान हामीले जुन पाइराखेको थियौँ, त्यो बेलाको योगदान जुन थियो, त्यो आजको तुलनामा धेरै नै बलियो थियो। त्यसैले गर्दा हामीले त्यतातिर फर्किन आवश्यक छ। र स्किल्ड ह्युमन रिसोर्स, अहिले अर्को कुरा, अघिकै कुरा फेरि दोहोऱ्याउँ कि श्रम हाम्रो लागि अभिशाप हो कि भनेर सोच्छौँ हामी, तर श्रम अवसर हो। त्यो अवसरको रूपमा त्यसमा सकारात्मक रूपमा सोच्न हामीलाई आवश्यक छ। आजभन्दा 99 वर्ष अगाडि वा त्योभन्दा अगाडि 209 वर्ष अगाडिको इतिहास हेर्दै गर्दा फ्रान्समा एकचोटि पेन्डेमिक आयो। फ्रान्समा पेन्डेमिक आएपछि लगभग 15 लाख मान्छे गुमायो फ्रान्सले। अनि त्यसपछि छेउछाउको राष्ट्रहरूमा, अफ्रिका, युरोपको केही नर्दन पार्टमा उनीहरूले अनुरोध गरे र त्यहाँबाट केही ह्युमन रिसोर्सहरू भित्र्याए। टर्कीबाट 15 लाख मान्छे पुगे र त्यो 15 लाख मान्छे पुगेपछि 1980बाट टर्किसहरू फर्किन थाले र 81मा आएर 3 पिलर रिफर्म टर्कीले गर्यो, जुन फ्रान्समा सिकेको थियो।